प्रभु येशूको नाममा अभिवादन, जय मसीह।
जय मसीह।
मलाई आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ र सबैजना खुसी हुनुहुन्छ। हामी खुसी हुनुपर्ने कारण हामीलाई थाहा छ। हामी किन खुसी हुन्छौँ? हामी किन खुसी छौँ? हामी यो कारणले खुसी छौँ कि हाम्रो निम्ति परमेश्वरले के गर्नुभएको छ? उद्धारको उपहार पठाउनु भएको छ। अनि तपाईँ मेरो उद्धारको उपहार चाहिँ को हुनुहुन्छ?
येशू ख्रीष्ट।
प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
ल, हामी एकछिन वचनतिर आफ्नो ध्यान हामी केन्द्रित गर्नेछौँ। र आजको वचनले हामीलाई के भन्दछ त्यो कुरालाई हामी मनन गर्नेछौँ। र मलाई आशा छ, म विश्वास गर्दछु कि आज पनि यो वचनको खण्डबाट हामी सबैजनाले केही न केही महत्त्वपूर्ण कुराहरू हामीले सिक्नेछौँ, बुझ्नेछौँ र हामी त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न हामी हरदम प्रयास गर्नेछौँ। हाम्रो प्रयास र हाम्रो कोसिस हामी प्रभुमा जारी राख्यौँ भने हामी अवश्य पनि एक दिन के गर्नेछौँ? हामी सफलतामा पाइला टेक्नेछौँ। र हामीले सफलतामा पाइला टेक्नु भनेको चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाएका कुराहरू, बताएका कुराहरूलाई जब हामी व्यवहारमा कार्यान्वयन गर्छौँ, त्यतिखेर हामीले सफलताको शिखरमा पाइला टेकिरहेका हुन्छौँ। र आज यहाँहरूको बिचमा मैले नयाँ खण्ड ल्याएन, नयाँ शीर्षक ल्याएन, मैले पुरानै खण्ड शीर्षक ल्याउन चाहेँ। र यहाँहरू जतिजनासँग बाइबल पवित्र धर्मशास्त्र तपाईँहरूसँग छ, अनि हजुरहरूले आफ्नो बाइबल धर्मशास्त्रलाई खोल्न सक्नुहुन्छ म सँगसँगै। र हामी पुरानो नियमको यशैया भन्ने अगमवक्ताको पुस्तक 53 अध्यायलाई हामी खोल्नेछौँ आज यतिखेर। अनि अगमवक्ता यशैयाले यो आफ्नो पुस्तक 53 अध्यायमा अथवा यो खण्डबाट, यो अध्यायबाट चाहिँ हिजो आज भोलि तिनै समय र तिनै कालका मण्डलीहरूलाई, मानिसहरूलाई अनि विश्वासीहरूलाई के भन्न चाहनुहुन्छ अथवा के भन्दै हुनुहुन्छ त्यो कुरालाई हामी विशेष गरेर नजिकबाट निहाल्नेछौँ। हामीलाई थाहा छ, आज यो नयाँ पुस्ताको मण्डलीहरूमा भएका विश्वासीहरूले अनि पास्टर अगुवाहरूले चाहिँ के काम गर्दछ त? सुसमाचार प्रचार गर्ने काम गर्छ। अनि त्यो सुसमाचार प्रचार चाहिँ हामीले विभिन्न ठाउँमा, विभिन्न समयमा र विभिन्न व्यक्तिहरूलाई हामीले सुसमाचार सुनाउने गर्दछौँ। अहिले म तपाईँहरूको अगाडि जसरी उभिएर बोलिरहेको छु, यो पनि एउटा सुसमाचार सुनाउनको लागि म यहाँ खडा भएको छु। अनि कतिपटक हामी विश्वासीहरूलाई अथवा मण्डलीहरूलाई अनि प्रभुको जनहरूलाई हामी सुसमाचार सुनाउँछौँ भने कति समयहरूमा प्रभुलाई नचिन्ने मानिसहरूलाई पनि हामी के गर्दछौँ त? हामी सुसमाचार सुनाउँदछौँ। अनि सुसमाचार भनेको चाहिँ असल समाचार हो। अनि यो असल समाचारभित्र चाहिँ एउटा महत्त्वपूर्ण रहस्य लुकेको हुन्छ। अनि त्यो सुसमाचारभित्र लुकेको महत्त्वपूर्ण रहस्य चाहिँ यो हो कि छुटकारा प्रभु येशू ख्रीष्टमा छ, मुक्ति प्रभु येशू ख्रीष्टमा छ, अनन्त जीवन प्रभु येशू ख्रीष्टमा छ र सबै मानिसको पाप क्षमा चाहिँ कहाँ छ? ख्रीष्ट येशूको त्यो क्रुसको बलिदानमा छ भन्ने कुरा चाहिँ सुसमाचारभित्र लुकेको महत्त्वपूर्ण रहस्य हो। र आज तपाईँ र मैले पनि त्यही महत्त्वपूर्ण रहस्यहरू बुझेको कारणले गर्दा यो ठाउँमा छौँ। र आज हामी फेरि पनि परमेश्वरको सन्देश, परमेश्वरको सुसमाचार सुन्नको लागि हामी यहाँ भेला भएको हो। अनि प्रकाशको पुस्तकमा हेऱ्यो भनेदेखि त्यहाँ सातवटा मण्डलीलाई सात किसिमको पत्रहरू चाहिँ लेखेर प्रकाश गरेको हामी देख्दछौँ। यूहन्नालाई पत्मोसको टापुमा परमप्रभु परमेश्वरले ती सातवटा मण्डलीहरूलाई, त्यो पहिलो शताब्दीको सातवटा मण्डलीलाई लेखेको पत्रको हामी त्यहाँ देख्दछौँ। र भन्नुपर्ने कुराहरू सबै उल्लेख गरिसकेपछि अनि अन्तिममा यो शब्दहरू लेखिएको छ कि जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अनि आज तपाईँ र म यहाँनिर चाहिँ पवित्र आत्माले अथवा परमेश्वरले आफ्नो वचन अथवा सन्देशद्वारा मलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा सुन्नको लागि, मनन गर्नको लागि अनि बुझ्नको लागि हामी यहाँ उपस्थित छौँ र हामी धेरैजना सहभागी छौँ। र हामीले सुसमाचार सुनाउँदै गर्दाखेरि मण्डलीभन्दा बाहिरका मानिसहरूलाई जब हामी सुसमाचार सुनाउँछौँ अनि कतिजनाले चाहिँ राम्रै प्रकारले सुन्दछ, अनि कतिजनाले इन्कार पनि गर्छ, कतिजनाले विरोध पनि गर्छ, कतिजनालाई सुसमाचार सुनायो भने कानमा हत्तपत्त यसरी औँला घुसाएको पनि हामी देख्दछौँ, त्यो सुसमाचार नसुन्नु भनेर। अनि यस्ता खालका विभिन्न प्रकारका मानिसहरूलाई हामीले संसारमा देखिरहेका छौँ। र आज नयाँ पुस्ताको मण्डलीमा आएर हामीले हेऱ्यौँ भने हामीले बेला बखत सुसमाचार सुनाउने काम गर्दछौँ। र त्यसै गरी पुरानो नियम, पुरानो करारको समयमा हेऱ्यौँ भनेदेखि संसारका मानिसहरूलाई जसले प्रभुलाई चिनेका छैनन्, जसले प्रभुलाई विश्वास गरेका छैनन्, उनीहरूको लागि पनि र प्रभुलाई विश्वास गरेर पनि परमेश्वरको वचन अनुसारको जीवन नजिउने मानिसहरूलाई पनि सुसमाचार प्रचार गरेको हामी देख्दछौँ। र पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि कसद्वारा सुसमाचार प्रचार गरेको हामी पाउँदछौँ? कोद्वारा सुसमाचार प्रचार गरेको छ? हजुरहरूलाई याद छ? कसैले भन्न सक्नुहुन्छ? अनि नयाँ करारमा चाहिँ, नयाँ नियममा चाहिँ सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई प्रचारक भनेर भनिन्छ, हो? सुसमाचार प्रचार गर्ने मानिसहरूलाई प्रचारक भनेर भनिन्छ। अनि जसले आफूले पाएको मुक्ति र उद्धारको बारेमा एउटाले अर्कोलाई सुनाउने काम गर्दछ, त्यो प्रचारक हो। अनि जसले आफूले पाएको मुक्ति र उद्धारको बारेमा सुसमाचार प्रचार गर्दछ र चेला बनाउँदछ अनि मण्डली खडा गर्दछ भने त्यो काम गर्ने व्यक्ति प्रेरित हो। अनि त्यो प्रेरितद्वारा स्थापना गरेको मण्डलीलाई परमेश्वरको वचनको शिक्षा र दीक्षामा सही प्रकारले हुर्काउनलाई भूमिका खेल्ने व्यक्ति चाहिँ बाइबलीय शिक्षक हो। हामीले यसरी बुझ्दछौँ। अनि पुरानो करारमा, पुरानो समयमा हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको मुक्तिको सन्देश मानिसहरूलाई प्रभावशाली ढङ्गले प्रचार गर्ने व्यक्तिहरू चाहिँ अगमवक्ता भनेर भनिन्छ, हो? को भनिन्छ? के भनिन्छ? हामी पुरानो करारको, पुरानो नियमको प्रचारकहरूलाई अगमवक्ता भनेर भनिन्छ। अनि त्यो अगमवक्ताहरूले चाहिँ त्यो वर्तमान समयको लागि मात्र नभएर भविष्यको बारेमा पनि उनीहरूले के गर्दछ त? सुसमाचार मानिसहरूलाई सुनाउने काम गरेको हामी देख्दछौँ। अनि अगमवक्ताहरूले जब सुसमाचार सुनाउने काम गर्दछ, अगमवाणी र भविष्यवाणी गर्ने काम गर्दछ, अनि त्यो समयमा कतिजना मानिसहरूले सहज ढङ्गले त्यो भविष्यवाणी, अगमवाणी अथवा सुसमाचारलाई सुनेको, ग्रहण गरेको हामी देख्दछौँ। अनि परमेश्वरतिर फर्केको, परमेश्वरलाई चिनेको र परमेश्वरको एकदमै असल व्यक्तिहरू भएर जिएको हामी देख्दछौँ भने कति मानिसहरू चाहिँ त्यो अगमवक्ताद्वारा प्रचार गरिएको भविष्यवाणी र अगमवाणीका सुसमाचारहरूलाई, सन्देशहरूलाई इन्कार गरेको पनि हामी देख्दछौँ। अनि यो संसार हो, यो संसारमा यस्ता कुराहरू हुन्छ। अनि हाम्रो सुसमाचारको काम पनि एउटा के अरे सार्वजनिक बस जस्तै हो, गाडी जस्तै हो। अनि हामी सुसमाचार सुनाउँदै जान्छौँ, अनि कतिजनाले विश्वास गर्छन् अनि मण्डलीमा आउँछन्, अनि कतिजनाले चाहिँ के गर्दैन, सुसमाचार सुनेर पनि विश्वास गर्दैन। अनि त्यो सुसमाचार सुनाएर विश्वास गर्ने, सुनाउँदा विश्वास गर्ने मानिसहरू चाहिँ त्यो गाडीमा यात्रा गर्ने व्यक्ति जस्तै हो, हामी त्यसरी बुझ्न सक्छौँ। अनि गाडी आफ्नो रफ्तारमा हिँडिराखेको हुन्छ, अनि यात्रुहरू चाहिँ ठाउँ ठाउँमा त्यो गाडी रोक्छ अनि गाडीमा चढ्छ, फेरि आफ्नो गन्तव्य पुगेपछि झर्छ। अनि सुसमाचार प्रचारको काम र परमेश्वरको राज्य विस्तारको काम पनि त्यस्तै त्यस्तै हो। अनि हामीले यो मण्डली सुरु गर्दाखेरि सुरुवातको समयहरूमा जति मानिसहरू, जो व्यक्तिहरू हामीसँग सङ्गति गर्दै हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो, हामीसँग सँगसँगै हुनुहुन्थ्यो, अनि ती कतिजना मानिसहरू चाहिँ आज हामीसँग हुनुहुन्न। उहाँहरू परिस्थिति र परिवेशले आफ्नो आफ्नै ठाउँ, विभिन्न ठाउँ, विभिन्न परिस्थितिबाट भएर उनीहरूले आफ्नो जीवनयापन गरिराखेको छ। अनि आज हामी जतिजना यहाँ छौँ र भोलिको दिनहरूमा हामी कतिजना यहाँ हुन सक्दैन, किनकि परिस्थितिले, परिवेशले हामीलाई अर्कै ठाउँतिर लैजान्छ। तर परिस्थिति र परिवेशले हामीलाई जतातिर ढल्काए तापनि, जतातिर मोडिदिए तापनि हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा सधैँ जीवित रहनु चाहिँ बुद्धिमानी कुरा हो। हामी संसारको जुनसुकै भूभागमा रहे तापनि, जसोसुकै परिस्थितिमा पुगे तापनि र परिस्थितिको मोडले हामीलाई जुनसुकै ठाउँमा लगे तापनि प्रभु येशू ख्रीष्टमाथिको विश्वासलाई चाहिँ हामीले बचाउन सक्नुपर्दछ। त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि यसरी मानिसहरूलाई मुक्तिको बारेमा बताउँदै गर्दाखेरि, भन्दै गर्दाखेरि कतिजनाले स्वीकार गर्ला, कतिजनाले इन्कार गर्छ होला, त्यो आफ्नो ठाउँमा छ। र वचनमा यो लेखिएको छ, जतिजनाले उहाँको नाउँ, उहाँलाई ग्रहण गरेर उहाँको नाउँमा विश्वास गरे अनि उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो भनेर सुसमाचार यूहन्ना 1:12 लेखेको छ। अनि आज सुसमाचार, परमेश्वरको सन्देश जस जसले सुन्छन्, ग्रहण गर्छन्, विश्वास गर्छन्, परमेश्वरलाई पछ्याउँछन्, उनीहरू स्वतः परमेश्वरको राज्यको भागीदार बन्दछ। र परमेश्वरको वचन सुनेर पनि विश्वास नगर्ने र वचनअनुसारको जीवन नजिउने कोही पनि मानिसहरू परमेश्वरको राज्यको हकदार र परमेश्वरको सन्तान हुन सक्दैन। यो चाहिँ परमेश्वरको वचनले किटान गरेको छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अब परमेश्वरको सुसन्देश, सुसमाचार, अगमबाणी, भविष्यवाणी सबै कुराहरू सुनेर परमेश्वरलाई विश्वास गरेको मानिसको भएको कारणले गर्दाखेरि अब तपाईँ र मेरो विश्वास चाहिँ सधैँ के हुनुपर्छ? जीवित हुनुपर्छ। यदि हाम्रो विश्वास बिचमा टुट्यो फुट्यो र हाम्रो विश्वास मर्यो भने के हुनेछ? हाम्रो आत्मा पनि मर्नेछ। त्यसकारणले तपाईँले मेरो आत्मालाई मर्न नदिनको निम्ति, अनन्त जीवनसम्म बचाइराख्नको निम्ति हामीलाई निरन्तर रूपमा परमेश्वरको सुसमाचार हामीले सुन्नुपर्छ, मनन गर्नुपर्छ, पालन गर्नुपर्छ र वचन अनुसारको जीवन हामीले जिउनुपर्छ। यसकारण यशैया अगमवक्ताले यशैया 53:1 भन्छ, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? यहाँनिर अगमवक्ता यशैयाले चाहिँ अगमबाणीका साथ सुसमाचार प्रचार गर्दैछ र भन्दैछ, हजारौँ मानिसहरूलाई सुसमाचार सुनाउने, अगमबाणी र भविष्यवाणी गर्ने कामहरू यशैया अगमवक्ताद्वारा पनि भएको हामी देख्दछौँ। र त्यहाँनिर चाहिँ कतिजनाले विश्वास गरे, कतिजनाले इन्कार गरे। यस कारणले गर्दाखेरि विश्वास गर्नेहरूले विश्वास गरिसके, उनीहरू उद्धार मुक्तिको भागीदार भए, तर विश्वास नगर्नेहरूलाई यहाँ प्रश्न गर्दैछ कि हाम्रो समाचार कसले विश्वास गरेको छ? यदि कसैले विश्वास गरेको छ भने हाम्रो सन्देश, हाम्रो सुसमाचार हाम्रो अगमबाणी भविष्यवाणीको कुराहरू कसैले विश्वास गरेको छ भने त्यो के हुनेछ? त्यो अनन्त जीवनको लागि त्यो बचाइनेछ अनि त्यो चाहिँ परमेश्वरको सन्तान कहलाइनेछ। र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? परमेश्वरले बितेका विभिन्न समय र कालखण्डहरूमा मुक्ति, उद्धार र अनन्त जीवन र पाप क्षमाको बारेमा उहाँले विभिन्न प्रकारका व्यक्तिहरूलाई विभिन्न एउटा जिम्मेवारीका साथ यो संसारमा सुसमाचारको लागि मुक्तिको सन्देश प्रवाह गर्नका लागि पठाउनु भएको हामी देख्दछौँ। अनि परमेश्वरले मुक्तिको सन्देश प्रभावशाली ढङ्गले संसारमा सुसमाचार पठाउनको लागि मानिसहरूलाई उहाँको बारे बताउनको निम्ति परमेश्वर सृष्टिकर्तालाई विश्वास गर्दा उद्धार पाइने र विश्वास नगर्दा मृत्यु पाइने भन्ने जस्ता महत्त्वपूर्ण सन्देशहरू उहाँले विभिन्न समय र कालखण्डमा विभिन्न व्यक्तिहरूलाई पठाउनु भयो र उहाँहरूले यो संसारमा आएर सबै प्रकारका सुसमाचार सुनाएका हामी देख्दछौँ। अनि त्यसपछि जतिजनाले उहाँले पठाउनु भएको अभिषिक्त जनहरूद्वारा प्रचार गरिएका सुसमाचारहरूमा विश्वास गरे, भविष्यवाणी अगमवाणी विश्वास गरे, उनीहरू स्वतः बचाइए। तर जतिजना विश्वास गर्न सकेन उनीहरू अनन्त जीवनको लागि बाँच्न सकेन, उनीहरूलाई बचाउन सम्भव भएन। त्यसपछि गएर अब मध्ययुगमा परमेश्वरले आफ्नो पुत्र ख्रीष्टलाई पठाउने कुरा आफ्नो दास अगमवक्ता यशायाहको मुखबाट उहाँले भन्न लाग्दैछ। हामी हेर्दै जानेछौँ। अनि ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। अनि अब प्रभु येशू ख्रीष्टको बारेमा यहाँनिर यशायाहले भन्दैछ। अब यो संसारमा मध्ययुगमा परमेश्वरको पुत्र भनिने ख्रीष्ट आउनुहुनेछ। अनि उहाँको स्वरूप, उहाँको सुन्दरता, उहाँको बनावट चाहिँ हामी मानिसभन्दा केही पनि फरक हुने छैन, केही पनि फरक हुने छैन। हामी जस्ता छौँ, आउनेवाला ख्रीष्ट परमेश्वरको पुत्र अथवा मध्ययुगको परमेश्वरको मुक्तिको सन्देश प्रचार गर्ने महान प्रचारक चाहिँ एकदमै सामान्य खालको व्यक्तिको रूपमा आउनुहुनेछ भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। यो बडो गम्भीर शब्द छ। अनि यो शब्दभित्र एकदमै गम्भीर रहस्यहरू लुकेको हामी पाउँदछौँ। र यशायाहले भन्दछ, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। प्रभु येशू ख्रीष्टले अब पश्चाताप गर, अब सृष्टिकर्ता परमेश्वरतिर फर्क, सृष्टिकर्ता परमेश्वरलाई चिनेर विश्वास गर र तिमीहरू अनन्त जीवनको लागि बाँच्नेछौ। तिमीहरूले आफ्ना पापहरू स्वीकार गर र परमेश्वर परमप्रभुतिर फर्क। म चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुँ भनेर मानिसहरूलाई प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर धेरै मानिसहरूले ख्रीष्टलाई इन्कार गरेको हामी देख्दछौँ। मध्ययुगमा, पहिलो शताब्दीमा, प्रभु येशू ख्रीष्टको समयमा। अनि किन ख्रीष्टलाई इन्कार गरे? किनकि प्रभु येशू ख्रीष्टको स्वरूप, उहाँको बनावट चाहिँ कस्तो थियो? तपाईँ र मेरो जस्तै थियो। यस कारणले मानिसहरूले सोचे, मानिसहरूले बुझे, हामी पनि मानिस नै हो, हाम्रो पनि स्वरूप त्यस्तै छ, हामीलाई प्रचार गर्दै गरेको यो व्यक्ति पनि मानिस नै हो, त एउटा सिकर्मीको छोरो हो अनि मरियमको छोरो हो, उसमा कुनै भिन्नता छैन, कुनै फरक छैन। त्यस कारणले हामीले कसरी विश्वास गर्यौँ? मानिसहरूले उहाँलाई विश्वास गर्न सके, किनकि मानिसहरूले कस्तो कुरालाई विश्वास गर्छ हामीलाई थाहा छ हो। आज मानिसहरूले बनाएको भगवानको कतिवटा हुन्छ? 6-7 वटा, 10-12 हात हुन्छ, कतिवटा खुट्टा हुन्छ, होइन, कतिवटा टाउको हुन्छ। त्यो के छ? त्यो मान्छेको स्वरूपभन्दा एकदमै फरक छ। अनि मान्छेले त्यस्तो चिजलाई विश्वास गर्छ। त्यस कारणले प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र मानिसको गर्भबाट मानिसको पुत्रको रूपमा उहाँ जन्मेर आउनुपर्ने भएको हुनाले उहाँ चाहिँ के हुनुहुन्थ्यो? मानिस जस्तै स्वरूपमा उहाँ हुनुहुन्थ्यो। यस कारणले गर्दा जब जब उहाँले सुसमाचार।